हाम्रो पहिलो यात्रा रहेको छ तनहुँको बेसी बर्लुङमा है त। सो हामी चाहिँ आज तनहुँको एउटा पहाडी भागतिर पुग्दैछौँ र त्यहाँ एकजना वृद्धले रक्सी खान मन लाग्यो भन्दै हुनुहुन्थ्यो। सो हामीले केही मात्रामा सहयोग गरेका छौँ अनि आमैलाई पनि एक्लै हुनुहुन्थ्यो आमै, उहाँलाई पनि सहयोग गरेका छौँ। सँगसँगै हामी त्यहाँको पहाडी भाग, हावापानी अनि जङ्गलहरू घुम्नेछौँ। बाजेले जहाँ जहाँ लानुहुन्छ हामी त्यही त्यही घुम्नेछौँ। उकालो ओह्रालो र जङ्गल घुम्दा घुम्दै हामीले एउटा सानो स्कुल भेटायौँ। त्यहाँ चाहिँ 6-7वटा कोठा मात्रै भएको स्कुल रहेछ र केही नानी बाबुहरू आइसकेका र केही आउने क्रममा रहेछन्।
हाई।
स्कुल त्यहीँ छाडेर हामी चाहिँ हामी पहिले चढेको पुलभन्दा अलि पर रहेको दोस्रो पुलमा आइपुग्न लागेका छौँ। हामी मुगलिनको हाइवेमा निस्किनको लागि अर्को झुलुङ्गे पुलतर्फ लाग्दैछौँ। यहाँदेखि हामी अब मुगलिन हाइवे लाग्छौँ है त। त्यस सँगसँगै आजको यात्रा पनि सकिन्छ हाम्रो। केही नयाँ गर्ने सोचले हामी घरदेखि बाहिर निस्किएका छौँ। अहिले हामी गोपालचोक हुँदै मङ्गलपुर जाने बाटोमा छौँ। मङ्गलपुरबाट हामी नारायणघाट र नारायणघाटबाट चाहिँ हामी मुगलिन सडक खण्डमा रहेको एउटा पहाड छ र त्यसभित्रको गाउँमा जानेछौँ। हाम्रो यात्रा सुरु हुनुभन्दा अगाडि नै हामीले गैँडाको दर्शन पायौँ, त्यो पनि मङ्गलपुर जस्तो बजारमा यसरी आक्रामक रूपमा दौडिरहेको बेलामा।
गैँडा गैँडा हेर्नुहोस् बाटैमा यहाँ। आमा कति स्पिड भागम है भागम, गैँडा छिर्यो उता, गयो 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 धन्न।
यसले यहाँका केही बासिन्दाहरूलाई क्षति पुर्याएको भन्ने पनि हामीले घर आएपछि थाहा पाएका थियौँ।
ओ my God, कस्तो स्पिड भागेको के, म यो कुकुर डराएर आएको यता धन्न।
अब यहाँदेखि हामी बसको यात्रा गरेर मुगलिनतर्फ जानेछौँ।
हजुर अहिले चाहिँ हामी बसभित्र छौँ। तपाईँले हेर्न सक्नुहुन्छ मान्छे कोही छैन, कोही पनि छैन। अगाडितिर यो अनिस भाइ छ, अगाडि एकदमै खाली खाली बस छ। हामी चाहिँ अब नारायणघाटदेखि मुगलिनको बाटोमा छौँ। अहिले चाहिँ लगभग हामी कहाँ आइपुग्यौँ भन्दा पोखरा बस पार्क आइसकेका छौँ, अगाडि जाँदैछौँ। सो हामी चाहिँ पैसै नलगिकन बस चढेर पोखरा बस पार्कसम्म पुगिसकेका थियौँ। एन्ड फेरि अहिले चाहिँ पुलचोक आएका छौँ पैसा झिक्नको लागि। सो यहाँनिर कहाँनिर ब्याङ्क छ यार, रोक है त।
माछापुच्छ्रे ब्याङ्क हो यो चाहिँ। Okay done. पैसा निकालिसकेपछि फेरि यात्रा सुरु भयो।
सो हामी चाहिँ गन्तव्यतिर आइसकेका छौँ। यो चाहिँ मुगलिन नारायणघाट सडक खण्ड यता हेर्न सक्नुहुन्छ होइन। अब यहाँदेखि चाहिँ हाम्रो उद्देश्य भनेको यता माथि जाने हो। ओके, यहाँनिर कहाँनिर छ त्यो घर भन्दाखेरि हामी टपको घरमा जाने हो। हामी त्यो घरमा जानको लागि चाहिँ यहाँनिर झुलुङ्गे पुल रहेछ, यहाँदेखि चाहिँ जान सक्छौँ हामी। त्यहाँ बसेका मान्छेहरूलाई पैसा पनि दिनेछौँ भनेर हिँडेका छौँ। सो अलिकति एडभेन्चर हुन्छ। हामीले चाहिँ खास माथिसम्म भएको घरहरू हेरिरहेको थियौँ, त्यो अलिकति टपमा थियो, त्यसैलाई मात्रै फोकस गरेका छौँ हामी टपमा भएकोलाई। And let's go. बाटो चिप्लिन सक्छ होइन, नदी एकदमै ठुलो भएको छ। सो बेसिकली चाहिँ हामी अब पहाडको घरहरू देखेका थिएनौँ, अलिक घुमेका थिएनौँ, सानैमा भए पनि ठुलोमा चाहिँ अलिकति बुझेका थिएनौँ, त्यसैले हामी त्यहाँ जाँदैछौँ। अब त्यहाँ हेरौँ को को मान्छेहरू छन्। हामी टपको घरमा जाँदैछौँ है त, टप माथि जुन छ त्यही घरमा जाँदैछौँ। अनि यहाँ झुलुङ्गे पुल चाहिँ रहेछ जे होस् धन्न। अनि हाम्रो भाइ।
पुल कट्ने बित्तिकै चाहिँ फर्स्ट होम चाहिँ यहाँनिर रहेछ एउटा घर चाहिँ, अनि त्यतातिर गोठ छ एउटा। हामी जानुपर्ने हो उता माथितिर। ओके, let's go. बाटो थाहा छैन, ऱ्यान्डमली यत्तिकै यहाँनिर एउटा बाटो बनेको रहेछ। सो हामी चाहिँ त्यही बाटो हुँदै जानुपर्छ। I don't know बाटो हो कि होइन यो थाहा छैन। यो पहाडको बाटो चाहिँ I'm confuse के बाटो नै हुँदैन। यहाँ हल्का गोरेटो जस्तो देखियो।
यहाँ पाटोबारीमा बनेको सानो गोरेटोलाई पछ्याउँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ मकै लगाइएको रहेछ अहिले, अनि तलपट्टिको भागमा चाहिँ धान पनि खेती हुँदो रहेछ। अगाडिपट्टि तपाईँहरूले धान पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मसिनो रूपमा मकै छ, तर खासै राम्रो देखिएको छैन। हामी चाहिँ घरको खोजीमा अब अगाडि बढ्दैछौँ। बाटो भने अलिकति हामीलाई थाहा छैन। त्यहाँनिर सानो झरना जस्तो रहेछ। चितवनलाई छाडेर हामी तनहुँ आइपुगेका छौँ र त्यो तनहुँबाट चितवनतर्फ लिएको दृश्य हो। तपाईँले हेर्न सक्नुहुन्छ यो मुगलिनको बाटो सँगसँगै त्यतापट्टिका पहाडहरू पनि। नेक्स्ट टाइम चाहिँ हामी मुगलिनकै माथिपट्टि पनि जाने सोच गराएका छौँ। अब चाहिँ लागौँ यता।
सो हामी हिँड्न चाहिँ हचुवा भरमा हिँडिरहेछौँ, बाटो खासै छैन, यहाँ धान रहेछ। पछाडिपट्टि एउटा घर थियो, हामीले छोडेर आयो। अनि भाइ चाहिँ उतै पछाडि परेछ हौ भाइ, छिटो आउन। घरै अब यहाँनिर छ कि छैन भन्ने कन्फ्युजनमा परिसकेँ म। हामी आएको बाटोबाट सायद भेटिएला, होप। ओके, जङ्गल सफारी जस्तै छ यहाँ चाहिँ, अब जङ्गलै जङ्गल छ। एन्ड घरहरू पनि देखि नै छोड्यो अब चाहिँ। यहाँ हामीले बाटोबाट देखिरहेको थियौँ, बट अब त देखि नै छोड्यो। What to do man. अब यहाँ नजिकै सायद एउटा घर आयो भने सोध्नुपर्छ। अरूभन्दा नि यहाँ बारी बारी के के रहेछ, चोर सोर सम्झिने हो कि भन्ने टेन्सन के।
सो फाइनली मैले चाहिँ यहाँ एउटा घर भेटाएँ। हामी चाहिँ यहाँ जानेछौँ, पहिला को छ हेर्नेछौँ, अनि त्यसपछि माथि पनि जानेछौँ।
यहाँनिर ल यस्तै मैले जसरी ढिसिम गरिदिनु पऱ्यो ल, यस्तो ढिसिम गरिदिनु पऱ्यो।
के गरे बाबु?
मैले जस्तो गरेको त्यसरी यो ठोक्काउनु पऱ्यो कि।
खै म त आँखै देख्दैन बाबु, कानै सुन्दैन।
मुड्की मुक्का पार्नु त, हातले मुक्का पार्नु न, मुठी मुठी पार्नु न मुठी।
हजुर के गरेँ म त केही जान्दैन पो। मुठी
अब यो मेरो हातसँग जुदाउनु ल,
ल के गर्नु?
ल लिनु
किन र बाबु?
तपाईँलाई खर्च।
होइन मलाई भारी लाग्दैन हजुर।
अह लाग्दैन
किन होला?
तपाईँलाई खर्च
म पनि भर्खरै उ सिमतालबाट आउँदैछ, हिजो झरेको थियो।
दिएको। हजुर हजुर राख्नु है बा।
त यता बाटो आउनु बाबु, यता बाटो आउनु।
हजुर
म छोरी घर छन् पुग्छ, त्यहाँ जेठुवाहरू छ, छोरी छ।
हजुर हजुर
यो माथि मेरो घर, यो माथि नै छोरा घर, यो पनि छोराको घर हो।
हजुर
अब म त ऊ बाँसमा हिजो सिमताल झरेको थिएँ, सिमताल आफ्नो मान्छेहरू छ, त्यो भेटेको भेटेँ।
हजुर
मान्छेको कति छ मान्छे बसेको छ सबै टाढै मेरो मान्छे यहाँ।
ल हिँड्नु जाउँ घुम्न। ल जाऊँ यसो पहाडको हामी नि यसो हावापानी खाइदिउँ होइन यसो।
ल जान्छ बाबु, म नि जान्छु क्या। हिँड्नु ल
हेर्नु न, म भिडियो गर्छु।
ल ऊ पछाडि पछाडि आउँछ भने तपाईँ आउनु अगाडि।
ल जान्छु नि म नि।
ल
सबै मेरो जिनिसमा मेरो लगाएको भुसुकी सबै भाइहरू
सबै तपाईँकै हो है?
सबै ऊ त्यो चौतरादेखि सबै आफ्नो जग्गा हो।
हजुर
अनि यो घाट थियो, अनि बुढी महारानी लगाएको घाट, अनि त्यसपछि सबै आफ्नो जग्गा आफ्नै हो।
हजुर हजुर। तँलाई मैले केही ल्याइदिएँ यार।
ए भोलि उता आएको थियो।
नमस्ते आमा, आराम हुनुहुन्छ?
यसो घुम्दै आएको, हेर्दै आएको के छ भनेर। कुखुरा पाल्नु भयो रहेछ।
के गरेर नानी?
छोराछोरी कोही हुनुहुन्छ कि नै उहाँको?
छोराहरू छ, कता काम
घर बस्ने चाहिँ एक्लै?
अहिले घर
घाँसपात सबै तपाईँले नै गर्ने होइन? ए घर पुरा हो? ए ल, दसैँ तिहार आउँदैछ अरे आमा, ल मैले जस्तो गरेको त्यस्तै गरिदिनु ल, मेरो हातमा ठोक्काउनु पऱ्यो ल।
उता बसिरहँदैन।
अझै हान्नु ल, हान्नु ढिसीमा हान्नु न ल। ल न, दसैँ तिहार खर्च है तपाईँलाई राख्नु
क्या हो बाबु?
पैसा दियो अरे पैसा।
दसैँ तिहारलाई है, हल्का थोरै सहयोग। फाइनल्ली हामीले दुईवटा घर पसिसकेका छौँ हामी, अनि एकजना हाम्रो बा हुनुहुन्थ्यो, एकजना आमा। हामीले दुईजनालाई चाहिँ सकेसम्म सानो सानो सहयोग गरिसकेका छौँ र अगाडि कुन घर भेटिन्छ हेरौँ, त्यो घरमा पनि केही मात्रामा सहयोग गर्नेछौँ र त्यहाँ बसेर हामी भिडियो पनि सानोतिनो खिच्नेछौँ है त।
60, 70, 80 कता पुग्यो होला।
80 पुगिसक्नुभयो होला है।
भत्ता मिलेको छैन।
ए भत्ता किन नमिलेको?
है, उता नाता घटेको छ, नमिलेको।
ए नागरिकतामा कम राखिदिएन क्या हो?
हजुर, त्यो गऱ्यो।
ए
त्यही भइसक्यो। अन्त ल भन्छ त खैरेले मुर्गी त घुमेर हुवा सामपार्ने पुग्यो।
हजुर, यहाँ त खतरा बाटो रहेछ नि है, यो त तल अलिकति मात्रै सर्लक्क गिर्ने खाले रहेछ, चिप्लियो भने त गयो त यहाँ त।
जम्माको हजुर। गइगयो। त्यो थारू जहाँ थियो, अब थारूले जानेको घर खाने खरले बारे भागे डरले भन्थ्यो। त्यही त्यस्तो होइन कुरा त हरेक कुरा ठिकै छ। मैले त राजनको पोखरा भन्छ यहाँ आइन, गरपुर मलाई भन्छ यहाँ आइन। राम्रो आउनुहोस् है बाबु।
ए ल ल बा ल, तपाईँ चाहिँ अहिले राम्ररी जानु, म त आइहालौँ ल। यो तपाईँलाई गाह्रो हुन्छ कि बुढो मान्छेलाई अप्ठ्यारै बाटो रहेछ। यस्तो यस्तो भिरबाट नि घर बनाउनु खै माथि माथि यही बाटो आउनु जाने गर्नुपर्ने।
खै। ए बाबु।
ए खोला यस्तो खोलै रहेछ यो त है, सर्लक्कै।
अनि उतापट्टि खोलामा पुल छ, त्यहाँबाट चाहिँ यताको सबै बाटो माथि पुल
ए ल त
त्यही ठाउँमा राख्यो।
यस्तो यस्तो रहेछ, ढिस्को ढिस्को उकालो रहेछ।
के गर्नु त अब?
बाउ बाजेले नै राखिदिया हो त यहाँ।
ए के गर्नु त?
यता चाहिँ खोलो बग्दो रहेछ यहाँ, तर अहिले चाहिँ सुकिसक्यो। कता यता माथि जाने हामी?
हजुर, जे बाटो चाहिँ
यता माथि हो? ए ल जाऊँ हिँड। हामीसँग बाजे हुनुहुन्छ, यस्तो पहाडमा चढ्दै हुनुहुन्छ, अझै पनि आनन्दले चढिराख्नु भएको।
डरले भन्छ अरे त्यहाँ।
ए पहाडी खायो डरले, घर छाउने खरले।
घर ठाउँले खर ठाउने रे, बाह्र बाहिर डरले भनेको थियो।
अँ हजुर अँ।
हो, त्यसरी
यो रह्यो भिरालो, एकदमै भिरालो छ यो चाहिँ, एकदमै भिरालो छ यहाँ।
यसै ठाउँमा राख्थ्यो। के गर्नु त?
हामी चाहिँ यहाँ माथि चढेर आइरहेछौँ, अझै पनि माथि जाँदै हुनुहुन्छ कहाँनिर हो।
पैसा भए ऐसा हुन्थ्यो।
एकदमै भिरालो छ यो चाहिँ। बा अगाडि पुगिसक्नु भयो, ल आऊ बाटो हेरेर हो है। ए मसँग नि ल अर्को घरमा आइपुग्यौँ अब चाहिँ। यहाँ पनि एकजना हाम्रो ब्रदर हुनुहुँदो रहेछ। हेलो, आराम हुनुहुन्छ? घाम लाग्यो रहेछ यतातिर चाहिँ। ए यहाँ को बाजे हुनुहुन्छ खोइ?
बाजे हुनुहुन्न।
हुनुहुन्न?
थियो।
भेटघाट गरिदिउँ भनेर।
के गरे हौ बाबु?
बाजे बजै कोही बुढापाको मान्छे? ए
कता गयो बाजे बाबु?
सो बाजेलाई दिउँ भनेको, बाजे त कता कता गइसक्नु भएको रहेछ, धान गोड्न जानुभएको अरे।
कति पाल्ने हो? एउटा धानगढी त के तिमी सन्चो छैन?
सकिन्छ नि होइन तपाईँ? ए ल ल हामीले बाजेहरूलाई भेटेनौँ यताहरू, अब हामी अगाडि जाँदैछौँ। बाले कहाँ लाँदै हुनुहुन्छ थाहा छैन। यस्तो माथि पहाडमा आएर रोइरहेको देखिन्छ ल।
किन हो अरूको?
यहीँ घर रहेछ र।
मक्खन छ यो त। खै। अँ, यहाँ पनि देखेँ।
यहाँ यत्रो खालको गोठमा आइयो त हामी त। कहाँदेखि तल झर्ने? हामी यता जाने हो, यहीँ तल झर्ने हो। गाह्रो गाह्रो रहेछ त्यस्तो। हामी त झर्न सकिन्छ, तपाईँलाई गाह्रो होला। कोही पनि हुनुहुँदैन। ल हामी आएको खाली खाली भयो। बा चाहिँ ओर्लिन गाह्रो भयो कि भन्ने कुरा। ल आउनुभएछ, आउनुभएछ। यहीँ नजिकै झर्ना रहेछ क्या, झर्ना जस्तै सानो। आवाज आएको त। ए ब्रदर हुनुहुँदो रहेछ।
सर, म त लात लागेको थिएँ नि। गइगयो सलक्क।
सलक्क गयो।
भयो त अब?
भएन, भएन।
हो, त्यो भएर काम लाग्यो लाग्यो।
रक्सी टन्नै खानुहुन्छ बाले भनेपछि।
हेरी हेर्दै गर्दा आँखा चिम गर्दा चित्त गर्दा चित्त गर्दा।
कस्तो?
के बात, के बात? भनेको कुरो त्यसरी चेक, चेक।
ए, म त अलि अगाडि नै आएछु भनेपछि ऊ त्यहाँनिर पुल रहेछ, यो डाँडाबाट जानुपर्छ। ल जाऊँ। हामी चाहिँ अब मेन बाटोतर्फ जान लागेको होइन, मेन बाटो, अनि त्यसपछि पसल जाने, पसल गएर खाजा खाने। पुल तरेपछि ठ्याक्कै बाटोमा पुगिन्छ। उतातिर हामी डाँडो झर्दै डाँडो चढ्दै गरिरहेछौँ। अहिले चाहिँ अब झर्न लागेको भन्दा हुन्छ। यस्तो ओह्रालो ओह्रालोमा नि बा चाहिँ लौरो टेकी टेकी झर्नु भएको। पानी रहेछ खेतको। यता आउन भाइ, तिमी कता कता गएको? बाटो देखाउने बा यता हुनुहुन्छ, तिमी उता उता गएर हुन्छ? पानीमा भिज्छ भनेर हो, नभिजाइकन हिँड्नु पऱ्यो नि त। लास्टै झ्याउ रहेछ, कसरी हुन्छ कुन्नि नभिजाउनु चाहिँ। ल। ओहो, हामी त बारी बारीमा आइयो त। तेरिका। यो हो एडभेन्चर ट्रेकिङ भन्दा नि हुन्छ। हामी चाहिँ यहाँ लगभग अलिकति माथिसम्मै ट्रेकिङ गरेर आइयो।
नेक्स्ट टाइम चाहिँ हामी अब योभन्दा माथि उतातिर देख्न सक्नुहुन्छ, उताको डाँडातिर जाने सोच छ। त्यो घर देख्न सक्नुहुन्छ माथितिरको, त्यतातिर पुग्ने हो हामी चाहिँ। Let's go. अहिले चाहिँ अब फर्किनुपर्छ। यहाँनिर चिप्लो रहेछ। ल। ए माकुरी धन्नै झस्काएको यार यसले त मलाई। कुकुर पो आएर रहेछ त्यो, कस्तरी आइदिएर। ल हामी त नदी आइयो है, सानो नदी। बर्खामा पनि सानै छ त यो त, बर्खामा पनि सानै हुँदो रहेछ त यो नदी है। खोला, ठाडो खोला। ल। पानी रहेछ कि खोला रहेछ यहाँ पनि। ए मेरो जुत्ता भिज्यो, बाजे कहाँ पुगिसकेको नि, यहाँ त कुलै कुलै हिँडे जस्तो पो भयो त्यहाँ त। ए पानी बगिरहेकै छ, बाजेले त कुलै कुलै हिँडाले त हामीलाई त्यहाँ। खै बाजे चाहिँ कहाँ पुगेको नि, हामी फोटो खिच्दै थियौँ, कता हराउनु भयो। ए अगाडि गइसकेका रहेछन्, बुढो मान्छे हिँडेकै छन् जे होस्। उहाँ पुगिसक्यो। कहाँ आइयो नि, राम्रै ठाउँमा आइयो कि जस्तो लाग्यो मलाई चाहिँ। के यहाँ पनि पानी पानी छ बाबै। मेरो जुत्ता ध्वस्तै भयो भाइ, जुत्ता भिज्यो, नमजाले भिज्यो, निकै फोहोर भयो यस्तो नमजाले। के यहाँ त स्कुल जस्तो छ नि त्यो त।
जङ्गल घुम्दै क्रममा यहाँ चाहिँ हामीले चौर देख्न पुग्यौँ। के को रहेछ भनेको स्कुल रहेछ। यहाँ चाहिँ सानो 6-7वटा मात्रै कक्षा कोठा भएको स्कुल छ। यहाँ चाहिँ सायद मलाई लाग्छ 5 कक्षासम्म पढाइ हुन्छ, हामीले चाहिँ सोध्न भ्याएनौँ। र यहाँ स्टुडेन्टहरू केही मात्रामा आउँदै थिए र केही मात्रामा आइसकेका पनि थिए। हामी त्यहाँ पुग्दा बच्चाहरू लुकेर हामीलाई हेर्दै थिए। अगाडि आउनेहरू पनि हात हल्लाउँदा पछाडि गएर बसिरहेका थिए। एकजना भाइले लुकेर हेरिरहेको थियो। मैले हात हल्लाउन अनुरोध गरेपछि चाहिँ बल्ल उसले हात हल्लाइदिएको थियो अनि हामी चाहिँ त्यहाँबाट लाग्यौँ।
लेदै लेदोसितको पानी छ यहाँ चाहिँ। ओहो हो हो, बा नाग्न खोजेका धन्नै दिएनन्, म चाहिँ नागेँ है त। यति सानोको लागि तिमी उता उता पुगेको।
अब चाहिँ हामी यो कुला नागेर स्कुललाई छाडेर जाँदैछौँ। यो माथिबाट अलिकति चढेपछि सम्म भाग आउँछ र त्यस सँगसँगै अलि पर पुगेपछि झुलुङ्गे पुल छ भनेर बाले हामीलाई भन्नुभएको थियो र हामी यो छोडेर अब अगाडि बढ्दैछौँ है त।
जुकै जुका लाग्यो भने त खुट्टेभरि। ओहो ठाडो उकालो रहेछ त, मजाको उकालो त ठाडो रहेछ त। ए। हामी चाहिँ ऊ त्यो माथितिर तपाईँले देख्न सक्नुहुन्छ, उहाँ माथितिरबाट आएको, माथिबाट झर्दै आएको, त्यहाँनिर एउटा घर थियो। सो त्यो घरबाट चाहिँ अहिले हामी तल झर्दै झर्दै यहाँ आइसकेका छौँ। अब धेरै टाढा छैन, नजिकै छ। फर्किँदैछौँ हामी चाहिँ। चिसो छ पानी, मजाको छ। मेरो खुट्टा भिज्यो, म त धोइदिएँ यसैमा।
खुट्टा मजाले भिजाइयो तेरो, पानी चुइन्छ यसरी भित्र। स्कुलको नाम थाहा छैन तिम्रो? कहाँनिर छ स्कुल? उतातिर हो। ए, तिम्रो नाम चाहिँ के हो नि? रिता हो। ए हस्, बाई। चाहिँ पछाडिपट्टि रहेको पसलमा बाजेलाई खाजा खान छोडेर हामी चाहिँ घरको लागि निस्केका छौँ। अब घरतिर जाने हो होइन। घरतिर जानलाई चाहिँ पहिला हामी अब मुगलिनको बाटोमा निस्किनुपर्छ। हामी चाहिँ नजिकै छौँ, नदीको अलिकति नजिकै छौँ। यता झुलुङ्गे पुल छ भन्नुभएको छ। हामी अघि चढेको पुलभन्दा अर्को पुलमा अहिले हो हामी चाहिँ घुमेर आएका छौँ। अब चाहिँ हामी त्यो पुल तरेर एन्ड then त्यसपछि त्यहाँ पुगेपछि हामी बस कुर्नुपर्ने हुन्छ। बस कुरेर नारायणघाट, नारायणघाटदेखि मङ्गलपुर। तपाईँहरूले मङ्गलपुरमा गैँडा त देख्नु भएको थियो होला पक्कै पनि, मैले क्लिप अगाडि राखिदिएको छु। आज बिहानै आउने बित्तिकै हामीले त्यो गेस पनि गरेका थियौँ गैँडा आउँछ भन्ने। खासमा मैले त दसैँ आयो अनि जाडो पनि आयो, गैँडा नि आउँछ भन्ने सोचेको थिएँ कि। यो बाटो हुँदै हामी चाहिँ निस्किरहेको। अब यही बाटो त होला, पुल कहाँनिर छ अझै यहाँ देखिएन गरे। ऊ माथि अहिले अघि हामी त्यो बाटोको भन्दा माथि हाइटमा थियौँ, यतातिर थियौँ है, माथिपट्टि थियौँ भने अहिले चाहिँ हामी बाटोभन्दा तलपट्टि भयो जस्तो भएको कि। अहिले बाटो अलिकति हाइटमा माथि देखिएको छ, उहाँ छ पुल चाहिँ खै अलि अझै यता देखिएको छैन, यही नजिकै छ भन्ने कुरा सुनेको हो। खोलो एकदमै ठुलो छ। Let's go, हेरौँ अब कति टाढा। We are back भने जस्तो हामी चाहिँ अब ब्याक हुँदैछौँ, ब्याक टु होम। बट बाटो लम्बिरहेकै छ अझै पनि, हामीले पुल देखेका छैनौँ। कति बेला ओह्रालो कति बेला उकालो भइरहेकै छ अझै। हामी अहिले उकालो चढिरहेछौँ। ओ नो, भिडियो अलिकति लामो भयो जस्तो छ आज चाहिँ। यसो के केरा फल्या रहेछ है, केरा फल्या रहेछ यहाँनिर चाहिँ। यो जङ्गलमा चाहिँ यसरी नै केरा लगाएका हुन्छन् कि जस कसले लगाएको हुन्छ मलाई थाहा भएन, बारी जसको त्यसरी लाउँछ होला होइन। अब उनीहरूले चाहिँ अनि त्यो केरा टिपेर बाटोमा लगेर बेच्न राख्छन् कि, बाटो बाटोमा केरा पाइन्छ कि यहाँदेखि लगभग यो मुगलिनदेखि उहाँ काठमाडौँसम्मै यसरी पहाडको एरियाहरूमा चाहिँ बाटोमा तलपट्टि केरा बेच्न बसेका हुन्छन्। ल फाइनल्ली हामी आइसकेका छौँ, सायद पुलको नजिकै आयौँ है। मैले देखेँ देखेँ जस्तो लाग्यो। झुलुङ्गे पुल रहेछ यता पनि। हामी यहाँनिर चढेको भन्दा धेरै टाढा छ यो चाहिँ, धेरै टाढा त भन्नु मिल्दैन। अब झुलुङ्गे पुल त्यति एक एक किलोमिटरको दुरीमा बनाउनु भनेको नजिकै हो। ऊ त्यहाँनिर देख्न सकिन्छ, उहाँपट्टि छ, त्यहाँनिर हल्का मसिनो रूपमा देख्न सक्नुहुन्छ तपाईँले झुलुङ्गे पुल। र यता छ एउटा चाहिँ, यहीँ नजिकै पनि छ। सो नजिकै भन्नुपर्छ, यसलाई धेरै टाढा भन्नु मिल्दैन। हामी चढ्दाखेरि चाहिँ केवल चार पाँचवटा घर देखेका थियौँ, घुम्दै जाँदाखेरि एकदमै धेरै घरहरू भित्रभित्र लुकेको घरहरू रहेछ। अझै माथि माथि पनि छ भन्दै हुनुहुन्थ्यो, बट हामीले खाना खाएको छैन एन्ड अन्त गएर खाने अहिले सिचुएसन पनि छैन। घरहरू सबै बन्द थियो देखेअनुसार। अनि बाजेहरू बुढापाका मान्छेहरूलाई अलि दुःख नदिउँ भन्ने हाम्रो सोच भएर चाहिँ अब हामी रिटर्न हुँदैछौँ। झुलुङ्गे पुल आइहाल्यो अनि आम गना वाक होइन, यसमा चाहिँ म वाक गर्न जाँदैछु। हाम्रो भाइले पछाडिबाट क्याप्चर गर्छन् अनि हामी त्यहाँ अगाडि बाटोमा पुग्नेछौँ होइन। बाटो चाहिँ माथि रहेछ, बाटो ऊ त्यो घर देख्नु हो त्यहाँनिर छ बाटो। हामी त्यहाँदेखि फेरि उकालो माथि लाग्नुपर्ने हुन्छ। हामी यहाँदेखि हुँदै बस लाग्ने ठाउँ यानि कि हाइवेमा पुग्नु छ। एकदमै ठाडो ठाडो उकालो रहेछ यतातिर, माथि छ नि त बाटो हाइवे चाहिँ। सो हामी चाहिँ तलपट्टि छौँ, माथि जाँदैछौँ। I hope guys आजको भिडियो चाहिँ सायद अब धेरै छैन, थोरै नै गरिन्छ, हामी यति नै भन्दा नि हुन्छ। लाइक कमेन्ट गरिदिनु होला। गाह्रो गाह्रो भयो कि भन्न नि, सास अलिकति लिन गाह्रो गाह्रो भयो जस्तो भयो। खतरा उकालो र ओह्रालो र उकालो लास्टै छ कि यहाँनिर मोबाइलमा अलिकति देखिँदैन। यो चाहिँ एकदमै उकालो रहेछ, खुट्टा चाहिँ एकैछिनमा दुखाइदिने जस्तो। यहाँदेखि हेर्न सक्नुहुन्छ तल भइसक्यो त्यो नदी नै माथि। अब यता त्यतै त हो नि बाटो त्यतै छ, अब हामी त्यतै त जानु पऱ्यो। सो आजको भ्लग चाहिँ यहीँ सकिन्छ। हामी यहाँ खाजा खान आएका छौँ।
यतापट्टि एकदमै चिसो हावा चल्दो रहेछ। पछाडि हेर्न सक्नुहुन्छ, नदीकै छेउमा छौँ हामी, नदी सँगसँगै चिसो स्प्राइट। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई भनिदेऊ।